राम गरेको हामी पनि लाइन बसेर बल्ल हाम्रो टर्न आयो। धेरै यो चाहिँ मलाई रे हातै चुट्यो। यस्तो मोज छ केटाहरूलाई। कसरी खाने ल इक्जाम्पल। गुड मर्निङ साथीहरू, welcome to my new vlog। आजको डे स्टार्ट भइसकेको छ यही भ्लगबाट। भर्खर उठियो। हिजो राति कति बजे सुतेको भन्नुहुन्छ भने 4, 3, 4:30तिर होला सुतेको। त्यस यतिको 8 बजे उठ्नु भनेको छिटै नै हो। त्यति ढिलो सुतेर नि यति बेला उठ्नु भनेको छिट्टै हो। एकदम एउटा इन्ट्रेस्टेड कुरा के भन्दा स्प्लिट्स भिला 16 एपिसोड 1 आइसकेको छ। स्प्लिट्स भिलाले अब अलिक टाइम पास पनि हुन्छ। स्प्लिट्स भिलाको त एकदम फ्यान हो फ्यान। अब त्यो चाहिँ अब कहिले अब स्टार्ट भएको छ बल्ल, अब एपिसोड 1 आइसकेको छ, अब हेर्नुपर्छ। स्प्लिट्स भिला आइसक्यो ये। अनि अर्को कुरा के भन्दाखेरि हिजो मसला बिचमा मलाई दुईवटा के अरे क्ल क्लिप मन परेको थियो। मैले यहाँ भाइलाई ल्याइमागेको थिएँ क्या। यहाँ भाइ हाम्रो त्यहीँ लबिममै एकजना भाइले त्यहीँ लबिममै ऊ के अरे जब गर्छ। अनि मैले त्यो भाइलाई ल्याइमागेको थिएँ। फोटोमा हेरेर कस्तो राम्रो ल्याइमागेको, तर त्यस्तो सोचेको जस्तो राम्रो चाहिँ छैन, ठिकै भनौँ न। तर त्यस्तो एक्सपेक्टेसन चाहिँ मिट हुन सकेन, तर ठिकै छ। हिजो राति ल्याएर छोडिदिएको थियो भाइले, thank you भाइलाई। ल हस् त साथीहरू, अब एकछिनमा भेटौँ न। आज धेरै काम छ। आज चाहिँ आमामामा हिजो नि स्कुल गएर केही गर्न पाइएन। आज चाहिँ लुगा धुनु छ। फर्स्ट कुरा चाहिँ म फ्रेस हुन्छु, पहिला सुरु नुहाइहाल्छु। नुहाएपछि त अलिक फ्रेस हुन्छ नि, यताउति गर्न सकिन्छ। अनि त्यस पछाडि आज कामहरू छ, के के छ म तपाईँहरूलाई देखाइहाल्छु। Okay, see you in later. साथीहरू, ल म चाहिँ खाना खाँदैछु ल। अरूले चाहिँ खाइसक्नु भयो, म मात्र बाँकी, म चाहिँ खाँदैछु। खाना खाएर भेटौँ है साथीहरू। ल है त साथीहरू, म लुगा धुनलाई माथि छतमा आइसकेको छु। जाडो छ छतमा, कस्तो मजाको घाम लागिरहेछ। तर के भएको हावा चाहिँ सिरिर चलिरहेछ। अब शनिबार भएपछि नुहाइधुवाइ त गर्नु पऱ्यो। बरु अस्ति अस्ति स्कुल लाग्दाखेरि शुक्रबारै राति सब लुगा सुगा धोएर शनिबार आरामले बसिन्थ्यो। अब छुट्टी भएपछि यस्तो अल्छी हुन्छ क्या, छुट्टी भएपछि झन् बानी बिग्रिन्छ। ल साथीहरू, अब यहाँ लुगा धुन लागि लुगा भिजाइसकेँ। अब लुगा धुम अनि भेटौँ है त। यति लुगा धुन्छु अनि भेट्छु है। ल है साथीहरू, नुहाइधुवाइ गरेर पनि सकियो, आनन्द भयो। नुहाइधुवाइ गरेर लुगा पनि धोएर सुकाइयो। घाम पनि मजाको घाम लागेको छ। मलाई एउटा चिज के देखाउनु मन लाग्यो भन्दाखेरि यसरी बच्चाहरूको आइडी कार्ड को कसले धुनुहुन्छ, म चाहिँ यसरी धोएर सुकाइदिन्छु। हेजी गुलुको भाइको पऱ्यो भनेको हेजीको यो पहिलाको सालकै परेछ, यो चाहिँ अहिलेको यसपालिको, यो चाहिँ पोहोरकै थियो। हेजीको दुइटा परेछ, बच्चाहरूले निकालिरहेको थियो, त्यही भएर यसरी धुन्छु म चाहिँ। फोहोर हुन्छ नि त यो डोरी कस्तो, अनि त्यही भएर मलाई झ्याउ लाग्छ, अनि त्यही भएर म कहिले काहीँ चाहिँ धोइदिन्छु यसरी। अनि त्यही हो साथीहरू, मेरो हस्बेन्डले पठाइदिनु भएको थियो यो बाहिरबाट, हेजीलाई गुलुलाई एउटा एउटा पठाइदिनु भएको। यो चाहिँ मलाई रे। हातै चुट्यो मेरो, हात चुट्यो बुढो, मेरो हात चुट्टियो। झन् कति उ गरेर धुन खोजेको, हातै निस्क्यो। फेरि त्यो किरिङ चाहिँ निकालेर किन नधुनु भएको भन्नुहुन्छ भने किरिङ पनि कति धेरै फोहोर भइरहेको थियो, त्यही भएर किरिङ सुधै धोइदिएको। आया ल, अब अरू के भन्नु ल, हेर्नु त एकचोटि हाम्रो छतबाटको भ्यूहरू पनि हेरिदिइहाल्नु। अब यो आज शनिबारको भ्लग भोलि आइतबार झर्छ, त्यही भएर अब म यो भ्लगबाट के भन्छु भन्दा भोलि मेरो छोरोको बर्थडे छ, त्यही भएर ह्याप्पी बर्थडे गुन्डे, हेजी गुन्डे, राम्ररी पढ्ने। अझै मेन कुरा त के भन्न मन लाग्छ भन्दाखेरि आफ्नो बहिनीलाई चाहिँ धेरै माया गर्ने, धेरै सपोर्ट गर्ने। बहिनीलाई देखिसहँदैन, बहिनीले कति माया गर्छ, कति सपोर्ट गर्छ आफ्नो दाइलाई, तर दादाले चाहिँ गर्दैन। खै के हो, भोलि पर्सि गएर त हुन्छ होला, त्यही पनि अहिले पनि माया गरे सपोर्ट गऱ्यो भने राम्रो हुन्छ नि त, त्यही भएर भनिदिएको। अनि त्यही हो, अब त्योभन्दा बेसी त के भन्नु। भोलि छोरोको बर्थडे, यो भ्लग त भोलि नै आउँछ। अनि अब अरू त केही पनि छैन, त्यही हो। नुहाइ धुवाइ गरेपछि चाहिँ एकदम छुट्टै आनन्द लाग्छ, तर के गर्नु, जति लुगा धोएर पनि सकिँदैन। अब बास्केट यस्तो रित्तिएको हुन्छ, अब आजको भोलि नै त्यो बास्केट भरि भइहाल्छ, के गर्नु, यस्तै छ जिन्दगी, यसरी चलिरहेछ साथीहरू। ल अब नुहाइ धुवाइ गरियो, अब अलिकति बाहिर निस्किने काम छ, अब एकछिनमा भेटौँ है साथीहरू है। त साथीहरू, म घरबाट हिँडेँ, हाटबाट पनि जानुपर्ने, तल बहिनी पनि जानेछ एकजना सँगै मसँग साथी।
साथी पनि हिँड्न सकिँदैन, के भएको बानी होला, बहिनीहरू धेरै भएर मातेको होला। तल बहिनी पनि जानुपर्ने थियो, त्यही भएर म तलसम्म चाहिँ हिँड्दै जान्छु, तल भ्याली पब्लिक स्कुलसम्म। अनि भाटभटेनी गएपछि भाटभटेनीको झोला त बोक्नु पऱ्यो, एउटाले पुग्दैन थाहा छ, तल बहिनीलाई पनि बोक भन्नु पऱ्यो। ब्याग सानो छ, त्यही भएर हातमा बोकेर हिँड्दैछ। भरे बहिनीले ठुलो ब्याग ल्यायो भने बहिनीलाई हाल्न दिन्छु ब्यागमा। ल अब भरे के के हुन्छ म देखाउँछु ल साथीहरू। थोरै अलिअलि सामान लिन जानु लागेको भोलि एजीको बर्थडेको लागि। ओके बाई गाइस। साथीहरू हेर्नु त्यो बहिनी बिचरा त्यहाँ कुरेर बसेछ मलाई। म अघि सासम भयो भनेर तिमी आएर बसेको? That's a trick हो, मैले ट्रिक लगाएको अरे क्या।
अरे म अघि नै रेडी भइसकेको थिएँ नि त।
ल है साथीहरू, अब हामी गाडी कुर्नुपर्ने हो क्या अवस्था भगवान्। ल अब गाडी आएपछि हामी जान्छौँ है त। साथीहरू फेरि भाटभटेनी आयौँ, अलिअलि सामान लिनुपर्ने थियो। अब भाटभटेनीमै सजिलो हुन्छ, सबै सामान पाइन्छ, अरू ठाउँ थाहा छैन कहाँ पाउँछ भनेर, त्यही भएर हामी चाहिँ भाटभटेनी आइपुग्यौँ। अब के के सामान लिन्छौँ देखाइहाल्छौँ। ओके ल यो भाटभटेनीमा आएर के अरे एक्सिलेटर चढ्नुको मजा पनि छुट्टै हुन्छ साथीहरू। यसरी चढियो, सारा गइयो। ड्याङ। ल यता साथीहरू यही सामान लिन आएको थियौँ बर्थडेको लागि। यो चाहिँ बच्चाहरूलाई पेन्टिङ गर्न, यो चाहिँ मेरो फुच्चोलाई गिफ्ट, मेमोरी टेस्ट।
970 हो।
यो सामान लिन आएको थियौँ। ल धेरै लाइन छ है साथीहरू, आज शनिबार भएर चाहिँ लाइन लाइन लाइनै लाइन, हामी पनि लाइन बसेर बल्ल हाम्रो टर्न आयो, धेरै लामो लाइन छ। ल है साथीहरू, भाटभटेनीबाट फर्केको, त्यही बच्चाको बर्थडेको लागि सामान लिन आएको थियौँ, सामान लिएर हामी चाहिँ फर्केको। अब खाजा त खानै पर्यो, खाजा खाएर जान्छौँ है। ल है साथीहरू, हामी चाहिँ यहाँ भाटभटेनीबाट निस्केर यहाँ खाजा खानाको नजिकैको बर्गर हाउसमा, अनि बहिनीले यो ल्याएको थियो नि ट्राई गर्ने, हामीले ट्राई गर्न आँटेको। अनि मैले चाहिँ यो ट्राई गर्न लागेको, हामीले यो खाएको छ नि त्यही भएर ट्राई गरौँ न भनेर।
फेरिमा रुम लमेन
दिप्स।
खप्पर ठुलो त रे।
ठिकै ठिकै।
राम आज फ्यान्टा र कोक पाइन्छ नि थियो त नि।
यिनी त गुलियो रे, जेलीवाला गमी गमी रहेछ साथीहरू। ल दुईवटा बच्चा छ, आमै बच्चा जस्तो छ, के गर्नु साथीहरू, आमालाई चक्लेट चाहिन्छ, यस्तो चाहिन्छ।
आमा।
ब्रो मेरो ट्विन्स बहिनी आएको छ, ट्विन्स। फेरि साँच्चै ट्विन्स चाहिँ होइन नि, प्रायः जसोले ट्विन्स हो भन्छ हाम्रो, किनकि अब मोटाइ पनि उस्तै छ, हाइट पनि, त्यही भएर। यस्तो म्युजिक बजेको उसहरूमा, क्याफेहरूमा, रेस्टुरेन्टमा आउनु चाहिँ मलाई एकदम रमाइलो लाग्छ। मलाई मनपर्ने गीत आयो, त्यही भएर मैले क्यामेरा अन गरेको। होने लगा हूँ, खोने लगा हूँ। ब्रोम नि ब्रोसी चाहिँ।
क्या प्रश्न सुप्पा।
हँ? पिरो। साथीहरू हेर्नु त यस्तो रातो, आमामा कसरी खायौँ होला हामीले। चप्सी मगाएको, चप्सी पनि यस्तो पिरो आयो भने त मरिन्छ त, भोलि टोइलेटमै बास हुन्छ, के गर्नु होला। हेरौँ है चप्सी कस्तो आउँदो रहेछ। साथीहरू हेर्नु त पिरोले ओठै रातो भएको भनेपछि कस्तो पिरो होला। आयो है, आयो है।
चाइनिज चप्सी।
हजुर यहाँ राखिदिनु। ए हस्। ए हस्।
चाय पारे।
ए ल है साथीहरू, चप्सी मगाएको यस्तो पो रहेछ, मैले सोचेको कस्तो दिएँ। अब खानु पऱ्यो चाइनिज चप्सी त हो, यस्तो हुन्छ। ल ल अब खाजा खाएको है। पिरो भयो हौ।
खाऊ न ल, खाएँ मै साथीहरू खाजा खाएँ। यस्तो काँचो काँचो हुन्छ क्या चाइनिज भनेको, देख्नुभयो? काँचो भयो भने किरा चाहिँ नहोस्। एउटा चाहिँ तिमी खाइदिउँ बल्ल बल्ल त्यहाँ। ल फोन पेको पनि त्यही रहेछ, हेर न हौ, त्यही रहेछ क्या।
ए अँ अलग किसिमको होला नि त।
स्क्यान फोन पेको ठाउँमा बरु वाइफाईको चाहिँ स्क्यान राखिदिनु पर्ने ठाउँ ठाउँमा। उठाएर रातो भएर के के गफ गर न। भोलि कलेजबाट आउनु बित्तिकै आऊ ल।
ल ल
साथीहरू भोलि हेजीको बर्थडे छ अनि म एक्लै पढ्यो भने त कसरी म सक्छु, कसरी के सक्छु भन्दाखेरि काम गर्नु पऱ्यो नि, काम पकाइ वकाइ। तर युट्युबहरूमा यस्तो ब्याकग्राउन्ड साउन्ड आयो भने हाल्न मिलेन होइन? हो नि, त्यस्तै भन्छ नि।
फेरि नि अरू त्यहाँ दस जाँदा इमा पापेर
अस्ति एउटा कम्युनिटी गाइडलाइन चाहिसक्यो वार्निङ। मन परेन है मलाई चाहिँ। मैले कसो अर्कै सोचेको थिएँ क्या त्यो, त्यही भएर मलाई सोधेको क्या त्यो बहिनीलाई। ल है साथीहरू, हामी चाहिँ भर्खर खाजा खाएर निस्केको। अब फेरि यहाँ नि अलिअलि काम छ, अनि काम सकाएर चाहिँ सिधै घर जान्छौँ। ल है साथीहरू, म चाहिँ यहाँ ओइल मसाज गर्न आँटेको, बिहान भर्खर नुहाएर आएको, अब ओइल मसाज गर्न लागेको। हिजो आउने भन्दा भन्दा भ्याएन, अब गर्नु पऱ्यो अलिअलि ओइल मसाज, अनि जान्छौँ घर। बेस्ट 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 पार्ट, कपालमा ओइल मसाज पाउनु जस्तो आनन्द के होला। ल है साथीहरू, भर्खर यहाँ पार्लरबाट निस्केको, ओइल मसाज गरेको, बहिनीहरूले मजाले गरिदियो बिचरी, यति सानी बहिनी छिन्, पा कति मजाले गरिदियो। भर्खर ओइल मसाज गरिसक्यो। अब तल रुम पुग्न त रात परिसक्यो, एक्लै हुन्छु, त्यही भएर अब यहाँ बहिनीहरूकोमै बस्छु आज म। बहिनीहरूकोमै जान्छु। ओके, एकछिनमा भेटौँ है। हामी चाहिँ यहाँ बहिनीको रुम आइपुगेको, त्यहाँबाट चाहिँ नजिकै छ, माथि जानलाई त टाइम लाग्छ, त्यही भएर यहाँ बहिनीकोमा आएको।
हजुर आमा मम्मी त्यो यहाँ हल्का कमरा देखाइदिनु न।
ल जाडो भयो, भर्खर आइपुगेपछि यहाँ चाहिँ ढोका लाउनु हुन्छ क्या, त्यही भएर त्यो बाहिर बसेको। जाडो जाडो लास्ट जाडो। ओइल मसाज पनि गरियो, अलिअलि के के काम पनि गरियो, भर्खर रुम आइपुग्यो। आज यहीँ बसिन्छ। ल अब एकछिन भेटौँ है साथीहरू।
पहिला आफ्नो
यहाँ पुरै टिकटक बनाउँदैछ बहिनीहरू बिजी। तिमीले मलाई पुऱ्याउनु जानुपर्ने माथि अब। यस्तो मोज छ केटाहरूलाई। किचनमा के पाक्दैछ हेर्न जम्मै, किचनमा जाडो लास्ट जाडो भयो। माइली डनले के पकाउँदै हुनुहुन्छ? माइली डनले सबैजना लजाएर भाग्ने बा, सबैजना लजाएर भाग्ने बा। ल साथीहरू एकछिनमा भेटौँ, अब खानासाना खानुपर्छ एकछिनमा। यो मेरो छोरो हिजोदेखि नै आएर बसेर, खोइ मम्मी आएको थाहा छैन, मम्मी समी पनि छैन, मम्मी चिन्नु छोडेको। भोलि पर्सि त्यसो भए तेरो बर्थडे पनि मलाई थाहा हुँदैन त्यसो भए। ल यहाँ आएर आरामले बसेछ, म यहाँको पनि उसलाई मतलबै छैन। साथीहरू हेर्नु है, रक्सी झान्ने, कसरी रक्सी झान्ने। यहाँ के हालेको दिपु? घिउ कि तेल? घिउ हो, घिउ। अनि के हालेको दिपु? चामल, घिउ चामल लिएर त्यहाँ रक्सी। ल हेर्नु यसरी रक्सी, रक्सी यसरी झानेर खानुपर्छ। आम्बल फिट्छन् रक्सी खोइ। ए रक्सी पनि हालिसकेको। ए ल यहाँ साथीहरू, बहिनी खिचुर भनेको के अरे, ढिँडो होइन, हाम्रो भाषामा खिचुर भन्छ, अरू भाषामा चाहिँ ढिँडो भन्छ। यहाँ बहिनीले चाहिँ ढिँडो बनाउन लागेको छ। यहाँ मासु पकाउँदैछिन् हाम्रो माइली डन्डे। ल, यो चाहिँ ढिँडोको लागि यहाँ बहिनीले अब पिठो, कोदोको पिठो नि के गर्दैछ भन्नु, चाल्दैछ, चाल्दैछ भनेर राई भाषाबाट चाल्दैछ अरे। उसले भनेको चाल्दै चाल्दै भन्छ, चाल्दै, ए छान्दै छान्दै भन्छ।
चाल्दै
चाट पो छान्ने त।
ल, के हो, चाल्दै हो कि छान्दै हो, हामीलाई बोल्न आएन। ल, राईको छोरीहरू हेर सबैजना पल्केका। ढिँडोको मेन पार्ट चाहिँ यो हो ल। यी अब यो मजाले के गर्नु छ दिपु, भन त, मस्काउनु हो, यसरी मजाले मस्काउनुपर्छ मेन त, अनि पाक्छ। यदि डल्लो भयो भने त छेटपट्टि चल्छ।
फेरि पकाउनु पर्छ नि, यो मस्काएपछि पकाउनु।
त्यही त, राम्ररी मस्काएन भने त अनि पाक्दैन, डल्लो हुन्छ नि होइन, यिन पाक्दैन, अनि त छेटपट्टि चलिहाल्छ।
थोरै पत्ता हल्का इमेल मेरै।
यस्तो गाह्रो हुन्छ ढिँडो मस्काउनलाई। ढिँडो खान सजिलो तर
ढिलो खानु मन छ भने राईले उयो गर्नु पर्यो।
ढिँडो मस्काउन त्यति गाह्रो हुन्छ।
भयो भयो, अफ पाका त कलगेट मेले पामा
पाका त।
खाने बेला त एकैछिनमा खाइहालिन्छ।
ल है साथीहरू, यहाँ नर्स बहिनी हुनुमा यस्तो फाइदा छ। ल, यहाँ प्रेसर चेक गरिदिँदैछ अब, तर मेरो प्रेसर लो छ। ल हेरौँ अब के छ। Let's see pressure के कस्तो छ। यत्तिको चाहिँ हुनु पर्यो। प्रेसर चेक गर्नु पर्यो भने आउनुहोस् है। कति छ दिपु? ए कमी ओ 120/80 मेरो ठिक्क छ अरे। कि मेरो लो हुन्छ कि त्यस्तै हो, ठिक्क हुन्छ, नत्र हाई चाहिँ हुने चान्स छैन। ल ठिक्कको छ अरे। ओके, राम्रो न्युज सुन्न पाइए। ल धेरै धेरै धन्यवाद हाम्रो नर्स बहिनीलाई पनि। ल मेरो छोरोलाई चाहिँ यहाँनिर जाडो भएर हात धुन पनि यहाँ यसरी ढिँडो भात गड्याम गड्याम मकैबारी दर्याम दर्याम। ओए जादो कसरी दिपु?
यस्तो यस्तो गरेर यसरी।
ल त्यसरी धुनी हाल्नुपर्छ अरे। ल हाम्रो चाहिँ के भन्छ अरे दिपु? धुनी होइन? ल धुनी हालिदिएँ। ल मिठो। ल आऊ न बस। ल है साथीहरू, हामी त खाना खायौँ। आज यस्तो खाना खाने। ढिँडो त नचपाई खाने भन्छ, खोइ खानै आएन। ढिँडो कसरी नचपाई खाने हो? म त आउँदैन। झन्डै खान्छु। आऊ बस लु कमला सिंह। कसरी खाने ढिँडो? ल इक्जाम्पल। बहिनीहरूलाई अलिक खान आउँछ कि मलाई भन्दा पनि। ल हाम्रो नि ढिँडो ढिँडो जचै ढिँडो खिचु। ल है साथीहरू, खाना खाएर भेटौँ है। ल साथीहरू, भ्लग इन्डिङ गर्नको लागि यहाँ मैले बत्ती बाल्न लगाएको। ल अब चाहिँ हामी सुत्छौँ। खाना पनि खायौँ। खाना ढिँडो खाएको, ढिँडो कोदोको ढिँडो, ढिँडो कि के भन्छ यार, भन्न पनि आउँदैन राम्ररी। त्यो रविले के भन्नु आँट्यो भन न, कोदोको ढिँडो खाएको अनि यहाँ बहिनीहरूले बनाएको त्यो पनि। त्यस पछाडि अब सुत्न लागेको है गाइजहरू। मेरो छोरो चाहिँ त्यो अर्को रुममा सुतेको छ। कपालको पारा यस्तो छ, आज मजाले ओइल मसाज गरिरहेको त्यहाँ माथि गएर। अब तेल यत्रो दुःख गरेर लगाएपछि एक दिन त राख्नु पर्यो, त्यही भएर अब भोलि चाहिँ नुहाउने। यति नै होला अब। Okay, bye bye, good night, see you tomorrow, thank you for watching.